र यो कथा जसले सुन्छ, धन नहुनेलाई धन प्राप्ति हुन्छ, रोगी रोगबाट मुक्ति हुन्छ। दुईटा राक्षस जन्मे, एउटाको नाम थियो शुम्भ, अर्कोको निशुम्भ। विश्वमा एउटै मात्रै ब्रह्माको मन्दिर भएको ठाउँ हो पुष्कर। पुष्करमा गएर तपस्या गरे, 10,000 वर्ष तपस्या गरे। ब्रह्माजीले दर्शन दिनुभयो शुम्भ र निशुम्भलाई। साष्टाङ्ग दण्डवत गरे, परिक्रमा गरे, प्रसन्न पारेपछि ब्रह्माजीले के वरदान माग्छौ माग भन्दाखेरि त हामीलाई मर्न साह्रै डर लाग्छ भगवान भन्छन् हो। राधे राधे भन्नु न। सबभन्दा ठुलो डर भनेको मृत्यु हो, हामीलाई कहिले नमर्ने अमर बनाइदियो। ब्रह्माजी छक्क पर्नु भएर के भनेको तिमीहरूले, जुन दिन संसार बन्यो त्यो दिन नियम बनिएको छ, जन्मेपछि मर्नुपर्छ। आजको नियम हो त, राम कृष्ण बुद्ध मर्नु परेन। जो संसारमा जन्मिन्छ त्यो पक्का मर्छ, छैन यस्तो वरदान कसरी दिनु? त्यसो भए अर्को वरदान दिनुहोस्, पुरुषबाट, मनुष्यबाट, मृगबाट, पक्षीबाट, पशुबाट मेरो मृत्यु नहोस्। हाम्रो नारी बलवती कास्ती जोनौ नाशम करिष्यति, हामी नारीदेखि डराउँदैनौँ भने फेरि यहाँ पनि ब्रह्माले भन्नुभयो सुन सुन, त्यसो भएदेखि तिमीहरूलाई कोही पुरुषदेखि डर छैन, कोही पुरुषसँग अवध्य भ्रातहरू, तिमीहरू सब पुरुषदेखि अवध्य भयो, तर नारीबाट तिमीहरूले मृत्युलाई प्राप्त गर्नेछौ भनेको हाँसे पो त हजुर हेपेर। कुनै पुरुषले नमारेको, देवताले नमारेको, दानवले नमारेको, सिंहले नमारेको, पशुले नमारेको नारीले मार्छ नि त हामीलाई, नपत्याएर हाँसे। उनीहरूले भने अब हामी अमर बन्यौँ। गए सिधै पातालमा गए, भृगु ऋषिलाई पुरोहित बनाए, भृगु ऋषिले साइत हेरेर राजा बनाइदिए। शुम्भ निशुम्भ मर्त्यलोकबाट पातालमा गएर राजा बने। शुम्भ निशुम्भ राजा भए भन्ने बित्तिकै दुईजना डरलाग्दा राक्षस, हजारौँ राक्षस लिएर आए, जसको नाम थियो चण्ड र मुण्ड। ल राधे राधे भन्नु त। अब चण्ड र मुण्ड आएपछि अर्को राक्षस आयो जसको नाम थियो धुम्रलोचन। धुम्रलोचन आयो, आँखै कस्तो डर लाग्दो थियो। अब धुम्रलोचन आएपछि कति हो कति सेना साथमा लिएर अक्षौहिणी सेनाका साथमा शुम्भ निशुम्भलाई सहायता गर्न आयो अर्को राक्षस, नाम थियो रक्तबिज। एक थोपा खुन भुइँमा खस्यो भने ऊ जस्तै अर्को उभिन्थ्यो, त्यसैले उसको नाम रक्तबिज। अब सारा दैत्यहरूले आएर अवध्य सर्वभूतानाम सबैले भने अब महिषासुर मारे पनि शुम्भ निशुम्भलाई कसले मार्छ र भनेर सबैले प्रशंसा गरे। सब आउने राजालाई कसले मार्छ भन्ने हो भन्दा हो, ल पृथ्वीमा आक्रमण गर। पृथ्वीमा आक्रमण भयो, पृथ्वीमा सबैलाई जिते। अब पृथ्वी पनि आफ्नो भयो, पाताल पनि भयो। अब पृथ्वी र पाताल मात्रै भएर कहाँ पुगेर अब स्वर्ग जित्नुपर्छ भन्छन्। ल स्वर्ग जित्नुपर्छ। अब स्वर्गमा आक्रमण गरे, पुरा स्वर्गको ऐश्वर्य उनीहरूले आफ्नो वशमा गरे। यज्ञमा आहुति दिएको उनीहरूले खान थाले। अब शुम्भाय स्वाहा, निशुम्भाय स्वाहा, रक्तबीजाय स्वाहा भन्नुपर्ने, अमृत पान गर्न थाले, अधिकार उनीहरूको भयो। सबै देवताहरू जब दुःख पाए, स्वर्गबाट विमुख भए, त्यतिखेर याद आयो हजुर आमाको। राधे राधे भन्नु न, दुःखको अन्तिम सहारा आमा नै हो। जब स्वर्गबाट पतन भए, देवताहरूलाई बुद्धि आयो, हामीले मातालाई भुल्यौँ। गए फेरि एकान्तमा बसेर भगवती माताको स्तुति भयो। भगवती माता दुर्गा भगवती माता कौशिकीमा प्राकट्य भएर जस्तो पहिलेको स्वरूप त्यस्तै रूपमा प्रकट भएर दर्शन दिनुभयो। सारा देवताहरूले वरिपरिबाट घेरेर भगवती महाकाली महालक्ष्मी महासरस्वतीको दर्शन गरे, सबैले स्तुति गरे। भगवती माताले सबैलाई दर्शन दिइसकेपछि शङ्ख बजाउनु भयो, अट्टहास गर्नुभयो। त्यो जङ्गलमा दुईटा राक्षस घुम्दै रहेछन्, एउटाको नाम चण्ड, अर्कोको नाम मुण्ड रहेछ। चण्ड र मुण्ड। चण्ड र मुण्डले जब आए, देवताहरूले छोडिदिए, भगवतीको त्यो दिव्य स्वरूपको दर्शन गरे। भगवतीको दिव्य स्वरूपको दर्शन गरिसकेपछि चण्ड र मुण्ड गएर भने शुम्भ निशुम्भलाई महाराज हामीले अद्भुत दृश्य देख्यौँ, यस्तै यस्तै सुन्दरीलाई देख्यौँ, जङ्गलको बिचमा यस्तीलाई देख्यौँ भन्ने बित्तिकै शुम्भ निशुम्भले चण्ड र मुण्डलाई पठाइदिए, जाऊ फकाएर लिएर आऊ। चण्ड र मुण्ड गए। गएर चण्ड र मुण्डले भगवती मातालाई शुम्भ निशुम्भका दूत हौँ, हजुरको स्वरूप सम्पूर्ण संसारलाई जित्ने अत्यन्तै सुन्दर शुम्भ नाम गरेका राजा छन्, उनका दूत हौँ, सम्पूर्ण यज्ञको भाग उनी नै लिन्छन्, स्वर्ग उनकै अधीनमा, पृथ्वी उनकै अधीनमा, पाताल उनकै अधीनमा, तिम्रो सौन्दर्य देखेर हामीलाई लिन पठाएको हिँड, तिमीलाई रानी बनाएर राख्छन् भने भगवती मुसु मुसु हाँस्नुभयो। राधे राधे भन्नु न, तिमीहरूले भनेको कुरो अत्यन्तै सुन्दर हो। जेतारम सर्वदेवानाम हन्तारञ्चैव विद्विषाम, शुम्भ निशुम्भ जतिका दुनियाँमा वीर छैनन्, मलाई पनि थाहा छ। आज ब्रह्मा विष्णु महेश भागेका थिए डरले, उनीहरूको डरले। म पनि विवाह गर्न चाहन्छु त्यस्ता पुरुषसँग। संसारमा को त्यस्तो नारी होला, को त्यस्तो अबला होला जसले मेरो श्रीमान चाहिँ निर्धन होस्, निर्बल होस्, काम नलाग्ने होस्, कुरूप होस्, कसैले भन्छ भन्नु त भन्दैन नि। विद्यावान होस्, गुणवान होस्, बलवान होस्, धनवान होस्, यही भन्छन् होइन। म त्यस्तैसँग विवाह गर्न चाहन्छु। तर एउटा कुरो सुन, तिमीहरू शुम्भ निशुम्भका दूत रहेछौ, तिमीहरूका राजालाई एउटा कुरो भनिदेऊ। मेरो एउटा सानो प्रतिज्ञा छ, मैले गरेको एउटा सानो सङ्कल्प छ, त्यो मेरो प्रतिज्ञालाई, त्यो मेरो वचनलाई, त्यो मेरो सङ्कल्पलाई पुरा गरिदिए भने म बिहे गर्न तयारी छु। ब्रह्मा विष्णु महेश तिनै लोकलाई जित्ने शुम्भ निशुम्भले तिमी एउटी नारीले गरेको सानो प्रतिज्ञा पुरा गर्दैन होला त? के छ प्रतिज्ञा भन? ठुलो केही छैन। सानी सानी थिएँ, साथीहरूसँग खेल्दै थिएँ, खेल्दै जाँदाखेरि मैले एउटा प्रतिज्ञा चाहिँ के गरेकी छु भने, जसले युद्ध गरेर मलाई युद्ध मैदानमा जित्छ उसलाई म वरमाला लगाइदिन्छु भनेकी छु। ल राधे राधे भन्नु त। ठिक छ, शुम्भ निशुम्भले मसँग विवाह गर्न चाहन्छ भने म राजी छु, यति गरिदिनु पर्यो, मलाई युद्ध मैदानमा हराइदिनु पर्यो। जतिखेर म हार्छु त्यतिखेर उनीहरूलाई म पतिको रूपमा स्वीकार गर्दछु, त्यही मेरो पति हुन्छ। छक्क परे नि चण्ड र मुण्ड त हजुर, बिहे गर्न फकाउन आएको, लडाइँ गरेर जिते भने मात्रै बिहे गर्छु भन्छन्। फनक्कै फर्केर गए। महाराज यसो यसो भन्छ सुन्दरी। शुम्भ निशुम्भले धुम्रलोचन नाम गरेका दैत्यलाई पठायो। धुम्रलोचन जब गए, धुम्रलोचन गइसकेपछि धुम्रलोचन जस्तो अगाडि पुग्ने बित्तिकै भगवती माता हाँस्न सुरु गर्नुभयो, मुखबाट अग्निको ज्वाला निस्क्यो, धुम्रलोचन खरानी भयो। लडाइँ गर्ने परेन, जति बाँचेका दैत्य भागेर गए। महाराज यस्तो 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 घटना भयो, युद्ध गर्ने पाइएन, पहिले नै खरानी भयो। चण्ड र मुण्डलाई बोलायो, लडाइँ गर्न जान्छौ भन्दा जान्छौ नि, एउटी युवतीसँग लडाइँ गर्न के सक्दैन, सकिहाल्छौ नि। आए, चण्ड र मुण्डसँग लडाइँ हुँदै थियो। भगवती दुर्गा माताले चण्ड मुण्डलाई पनि विनाश गरिदिनु भयो। चण्ड मुण्डलाई विनाश गर्दा दुर्गाको नाम भयो चामुण्डा। चामुण्डा भगवती माता की। चण्ड मुण्ड मरे, हुङ्कारले खतम भयो धुम्रलोचन। अब धुम्रलोचन मर्यो, चण्ड मुण्ड मर्यो, जति बाँचेका दैत्यहरू थिए आएर शुम्भ निशुम्भलाई खबर दिए। अब त शुम्भ निशुम्भले रक्तबीजलाई पठाए। जो रक्तबिज यस्तो थियो, ब्रह्माको वरदानले एक थोपा खुन भुइँमा खस्दा त्यस्तै राक्षस जन्मिन्थ्यो। आयो, पुरा भगवती माताहरूको यहाँ उपस्थिति भयो। नवदुर्गा भगवती माता प्रकट हुनुभयो, ब्रह्माणी आउनुभयो, वैष्णवी आउनुभयो, पार्वती माता आउनुभयो, कौमारी आउनुभयो। सम्पूर्ण देवीहरू आफ्ना आफ्ना वाहन लिएर, जोसँग जे वाहन थियो, जोसँग जे हतियार थियो, सबै लिएर चाहिँ युद्ध मैदानमा जब भेला भए, रक्तबिज पुग्यो। सबै देवताहरू भयभीत भएका छन्। अब यो रक्तबीजले के गर्ने हो? रक्तबिज एक थोपा खुन भुइँमा झर्दा त्यस्तै राक्षस जन्मिन्छ। हजुर, एउटा मान्छेको शरीरमा कति थोपा खुन हुन्छ भन्नु त? युद्ध सुरु भयो।
लाखौं रक्तबीज पैदा भए, लाखौं। जब खुनको खोलो बग्यो युद्ध मैदानमा, एक एक थोपाबाट एउटा निस्के। त्यतिखेर भगवती माताले भन्नुभयो कालीलाई, काली जिब्रो फैलाऊ। राधे राधे भन्नु त। सब काली माताले रक्तबीजको खुन चाटिदिनु भयो। यति हो शास्त्रमा दुर्गा माताले खुन खाएको भनेको। राधे राधे भन्नु न एकपल्ट। तर यो बाख्राको खुन खान्छन्, कुखुराको खान्छन्, परेवाको खान्छन्, हाँसको खान्छन् भने चाहिँ कहाँबाट आयो मलाई पनि थाहा छैन। खोजिराखेको छु 30 वर्षदेखि। यति आउँछ देवी भागवत महापुराणमा, कालीले रक्तबीजको खुन चाट्नुभयो। किन? जबसम्म रक्तबीजको खुन पृथ्वीमा खस्छ रक्तबीज जन्मिरहन्छ। अन्तिममा सारा खुन जब रक्तबीजको काली माताले चाटिदिनु भयो, सबै रक्तबीज सम्पूर्ण विनाश भए। सबै देवताहरूले पुष्पवृष्टि गरे। रक्तबीज मर्दिनी माता की, रक्तबीज मर्दिनी भगवती माता प्रसन्न भएर बस्नु भएको छ। अब निशुम्भले विचार गर्यो, सबै सकिए मै जान्छु भन्छ। निशुम्भो निश्चयं कृत्वा मरणाय जयाय वा सोद्यम सबल असुरो रणे देवी उपाययो। युद्ध मैदानमा गयो निशुम्भ। निशुम्भले विचार गर्यो, एउटी अबला नारीलाई के जित्दैन होला भनेर। त भगवती माताको शक्ति कसले जानेको थियो र आमाको महिमा कसले बुझेको थियो र? युद्ध मैदानमा लडाइँ गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै तिष्ठ मन्दमति तावत यावत खड्गमिदम तव, जबसम्म तलवार तेरो गलामा गर्दनमा ल्याएर ठड्याउँदिन तबसम्म त यहीँ हुन्छस्, त्यो पछाडि त यमलोकमा जान्छस् भन्दै भगवती माताले सच्छिन्न मस्तको देव्या कबन्धो तिव दारुण हानिदिनु भयो, खड्ग हानिदिनु भएको थियो, शिर छेदन भयो, शिर छेदन गराइदिनु भयो निशुम्भको, निशुम्भको विनाश भयो। अब सबै मरिसकेपछि अन्तिममा शुम्भले सोच्यो के गरौँ, अब सबै मरे भागौँ भने पनि सबैले फेरि कायर भन्लान् होइन भन्नु त। सबै मरिसके, भाइ मर्यो, सबै परिवार मरे, रक्तबीज मर्यो, धुम्रलोचन मर्यो, चण्डमुण्ड मर्यो, निशुम्भ मर्यो, अब मैले जानै पर्छ भने पनि, बाँचे भने पनि मैले युद्ध गर्नै पर्छ भन्दै शुम्भ युद्ध मैदानको लागि तयारी भएर हिँड्यो। युद्ध मैदानमा भगवती माताले प्रतीक्षा गर्नुभएको छ शुम्भको, जसको कारणले देवताहरूले दुःख पाए, जसका कारणले स्वर्गको अधिकार लुटियो, जसको कारणले पृथ्वीको अधिकार लुटियो। पातालका दैत्यले स्वर्ग र पृथ्वीमा आएर अधिकार जमाए। शुम्भले गएर भन्छ, हे सुन्दरी, कहाँबाट आयौ, के मतीले आयौ, युद्ध गर्छु भन्छौ नारी भएर, म अहिले पनि तिमीसँग विवाह गर्न चाहन्छु भन्छ। नारी जातिको आँखा नै बाँडो र म तिमीसँग युद्ध गर्न सक्दिनँ, म तिमीलाई स्वर्गकी रानी बनाउँछु, म तिमीलाई तिनै लोककी मालिक नै बनाउँछु भन्दै फकाउँछ। हजुर राधे राधे भन्नु न हौ। भगवती माता भन्नुहुन्छ कि हे मन्दबुद्धि, हे मूर्ख, यति धेरै तेरा परिवार मरे अझै पनि तैँले फकाउन छोडेका छैनस्। म जगतकी आमा हुँ, म कोहीसँग विवाह गर्न आएकी होइन। बस देवताहरूले दुःख पाएको देख्न सहन गर्न सकिनँ अनि म युद्ध मैदानमा आएकी हुँ। मसँग काली माता पनि छ, युद्ध गर्ने इच्छा छ, आइज। होइन अझै पनि एउटा कुरा सुन, मर्न डर छ भने अहिले पनि माफै दिन्छु। यति धेरै तैँले क्षति गरिस्, यति तेरा परिवार मरिसके र पनि एउटा कुरो सुन, म आमा हुँ, म धरती हुँ, म क्षमा नै दिन्छु। यूयम प्रयात पातालाम यदि जीवी तुमिच्छत, बाँच्न चाहन्छस् भने जति बचेका परिवार छन् लिएर पातालमा जा, अहिले पनि माफी नै छ, आमा हुँ, माफ गरिदिन्छु नि। अगाडि आयो क्रोधान्विता गधामा बसेर आयो, सारा युद्ध मैदान धुलो उडाइदियो। भगवती माता दुर्गा र काली बस्नु भएको छ। अन्तिममा भगवती माताले चकर्त मस्तकम कण्ठाद रुद्रवहम भृशम, जब भगवती कालिका माताले शिर छेदन गरिदिनु भयो, शिरबाट खुनको धारा बग्न थाल्यो। त्यस शुम्भको युद्ध मैदानमा जीवन लीला समाप्त भयो। भगवती माताले सम्पूर्ण परिवारसहित दैत्यकुलको विनाश गरिदिनु भयो। शुम्भादीनाम वधम चैव असुराणाम रक्षणम तथा देवताहरू प्रसन्न भए, दैत्यहरूको विनाश भयो र भगवती माताले सम्पूर्ण देवताहरूलाई आफ्नो स्थान प्राप्त गराउनुभयो। यो देवी र दैत्यको बिचमा भएको जुन कथा, देवी र दैत्यको बिचको जुन यो महिमा, यो कथा सबैभन्दा पहिले सुमेधा नाम गरेका ऋषिले समाधि नाम गरेका व्यापारी र सुरथ नाम गरेका राजालाई जङ्गलमा सुनाउनु भएको थियो। यो देवी र दैत्यको महिमा छ। सुरथ नाम गरेका राजा राज्यविहीन भएर जङ्गलतिर गएका थिए, घोडामा चढेर एकाकी हयमा रुह्य जगामा गहनम वनम। समाधि नाम गरेका वैश्यलाई परिवारले निकालिदिएका थिए घरबाट, जङ्गलमा घुमिरहेको अवस्था थियो। यी दुवैजना भेट भएर चाहिँ सुमेधा ऋषिको आश्रममा गएपछि भगवती माताको महिमा सुनाउनु भयो। र यो कथा जसले सुन्छ, देवी भागवत जसले सुन्छ सुनाउँछ, घरमा पुस्तक मात्रै राखेर पूजा गर्छ भने पनि उसको घर तीर्थ समान हुन्छ। सन्तान नहुनेलाई सन्तान प्राप्ति हुन्छ, धन नहुनेलाई धन प्राप्ति हुन्छ, रोगी रोगबाट मुक्ति हुन्छ। यस्तो कथा हो देवी भागवत महापुराणको।